बराहक्षेत्र नगरपालिका वडा नम्बर 8 मा रहेको दुईवटा विद्यालयका विद्यार्थीहरूलाई समाजसेवी भिम कट्वालले न्यानो कपडा वितरण गर्नुभएको छ। बराहक्षेत्र नगरपालिका वडा नम्बर 8 दोभान स्थित सुनसरी रामधुनी आधारभूत विद्यालय र गलफडिया स्थित सुनसरी आधारभूत विद्यालयमा अध्ययनरत 125 थान विद्यार्थीलाई न्यानो कपडा ट्र्याकसुट वितरण गर्नुभएको हो। नेपाली काङ्ग्रेस केन्द्रीय महाधिवेशन सुनसरी क्षेत्र नम्बर 4 का प्रतिनिधि समेत रहनुभएका कट्वाल लोकप्रिय युवा नेता, समाजसेवी र बुद्धिजीवीका रूपमा परिचित हुनुभएको छ। यस सामाजिक कार्यका लागि उहाँले आफ्नो व्यक्तिगत लगानी मार्फत समाजमा उदाहरणीय सहयोग पुर्याउनु भएको हो। समाजसेवी कट्वालले विगत लामो समयदेखि सामाजिक क्षेत्रमा सक्रिय रूपमा सामाजिक काम गर्दै आइराख्नु भएको छ। सामाजिक कामको क्रममा उहाँले विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गर्दै आगामी दिनमा पनि सामाजिक कार्यलाई निरन्तरता दिने प्रतिबद्धता समेत जनाउनु भएको छ। कट्वालले भन्नुभयो, भविष्यमा राजनीतिक गतिविधिसँगै समाजको हक हितमा विभिन्न समाजको वृद्धि विकास र सामाजिक सेवामा कामलाई निरन्तरता दिइरहनेछु। उहाँले विशेष गरी बराहक्षेत्र नगरपालिका लगायत अन्य क्षेत्रमा बालबालिका, युवावर्ग, एकल महिला, आर्थिक रूपमा कमजोर परिवार र विपन्नका लागि सहयोगका लागि व्यक्तिगत तथा सङ्घ संस्थाको सहयोग मार्फत काम गर्न प्रतिबद्धता समेत जनाउनु भएको छ। बराहक्षेत्र नगरपालिका वडा नम्बर 8 मा रहेको दुईवटा विद्यालयमा न्यानो कपडा वितरण कार्यक्रममा बराहक्षेत्र नगरपालिकाका नगर प्रमुख रमेश कार्की, वडा नम्बर 8 का वडाध्यक्ष रोशन खड्का, समाजसेवी भिम कट्वाल, दिवाहाङ राई, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, प्रधानाध्यापक, शिक्षक, अभिभावक, विद्यार्थी, युवा नेता, शैक्षिक एवं बौद्धिक व्यक्ति, कर्मयोग फाउन्डेसनका संयोजक सौरभ रिमाल, नेपाल राइजिङका संयोजक प्र डाक्टर आरती मालेकु लगायत अन्यको बाक्लो उपस्थितिमा विद्यार्थीलाई न्यानो कपडा वितरण गर्नुभएको हो। साथै भिम कट्वालको यो कदमले समाजसेवा र युवाको नेतृत्व क्षेत्रमा एउटा प्रेरणादायक उदाहरण प्रस्तुत गर्नुभएको छ।